यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। र विशेष गरेर योभन्दा अगाडि चाहिँ मैले महिला फुटबल टिमका मिडफिल्डर प्रीति राईको गेम चाहिँ कहिले हुन्छ र कहाँ हुन्छ भनेर चाहिँ यहाँहरूलाई मैले अपडेट गराइरहेको थिएँ। र विशेष गरेर अब चाहिँ प्रीति राईको गेम चाहिँ मे 10 तारिकमा छ र यो गेम चाहिँ एकदम रोमाञ्चक हुनेछ। र तपाईँहरूलाई यो गेम चाहिँ कहाँ हुन्छ, कुन ठाउँमा हुन्छ, तपाईँहरूलाई म यहाँ भनिदिँदै जानेछु। त्यतिन्जेलको लागि चाहिँ मेरो युट्युब च्यानलमा तपाईँहरू जोडिनु होला र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्टमा पनि भनिदिनु होला। र विशेष गरेर आगामी आउने दिनमा चाहिँ नेपालका मेसी अर्थात् प्रीति राईको खेल चाहिँ कुन दिन र कुन गते छ भनेर तपाईँहरूलाई यस्तै खालका नेपाली फुटबल सम्बन्धी अपडेट लिन चाहनुहुन्छ भने मेरो युट्युब च्यानलमा जोडिँदै गर्नुहोला। म तपाईँहरूलाई अपडेट दिँदै जानेछु। र विशेष गरेर मैले योभन्दा अगाडि पनि तपाईँहरूलाई विभिन्न फुटबलको अपडेटहरू चाहिँ दिँदै आइराखेको छु। र यो चाहिँ विशेष प्रीति राई फ्यान्सको लागि र महिला फुटबल प्रेमीहरूको लागि चाहिँ एकदम लेटेस्ट अपडेट हुनेछ। अब मे 10मा चाहिँ प्रीति राईको टिमले चाहिँ एकदम राम्रो टिमसँग खेल्दैछ, किनकि प्रीति राई चाहिँ अहिले चाहिँ कम्बोडियामा चाहिँ आफ्नो खेल करियर खेलिरहेकी छिन् र योभन्दा अगाडि दुई गेम खेलिसकेकी छिन्। दुई गेममा राम्रो नतिजा हासिल गर्न सफल भएको छ प्रीति राईका टिमले। र प्रीति राईको टिम चाहिँ एकदम कमजोर टिम भए पनि दुईवटा म्याचमा चाहिँ दुईवटै म्याच चाहिँ जितिसकेको छ। र प्रीति राईले फर्स्ट म्याचमै दुई एसिस्ट गरेर चाहिँ प्रीति राईको खेल चाहिँ अहिले चाहिँ व्यापक चर्चा र परिचर्चामा आएको देखिन्छ। र विशेष गरेर अब तेस्रो खेल चाहिँ मे 10मा छ। तपाईँहरूले यो चाहिँ नछुटाउनु होला र अरू रिपोर्ट चाहिँ म तपाईँहरूलाई दिँदैछु।
नेपाली वुमन्स टिमको कुरा गर्नुपर्दा चाहिँ धेरै लामो समयपछि चाहिँ नेपाली वुमन्स टिमले चाहिँ इन्टरनेसनल गेम खेल्दैछ र साफ च्याम्पियनसिप 2026को गेम चाहिँ यसपालिको चाहिँ इन्डियाले होस्ट गर्नेछ र यसमा चाहिँ सार्क राष्ट्रका खेलाडी अथवा टिमहरूले चाहिँ सहभागी जनाउनेछ र विशेष गरेर नेपालले पनि सहभागी जनाउनेछ। नेपाली वुमेन्स टिमको कन्डिसन हेर्नु पर्दाखेरि चाहिँ साफ च्याम्पियनसिप 2026को गेम आउन चाहिँ केही दिन मात्रै बाँकी छ र त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ अहिले चाहिँ नेपाली वुमेन्स टिमहरू चाहिँ आफ्नो खेलको लागि चाहिँ अथवा बन्द प्रशिक्षणमा चाहिँ सहभागी भएको छैन भन्ने खबरले चाहिँ हामी सम्पूर्ण नेपाली वुमेन्स टिम लगायत फुटबल प्रेमीहरूलाई चाहिँ एकदम दुखी बनाएको अवस्था छ। र मलाई के लाग्छ भने चाहिँ चाँडोभन्दा चाँडो चाहिँ बन्द प्रशिक्षणमा जुटेर चाहिँ खेलको तयारी गरेमा चाहिँ नेपाली वुमन्स टिमलाई चाहिँ अझै सहज हुन्छ भन्ने म बुझ्छु। र अहिले चाहिँ विभिन्न इन्टरनेसनल च्याम्पियनसिपहरू चाहिँ सुरु भइराख्दाखेरि चाहिँ नेपाली वुमन्स टिमका खेलाडीहरू चाहिँ विभिन्न इन्टरनेसनल च्याम्पियनसिपमा चाहिँ आबद्ध भएको हिसाबले गर्दाखेरि चाहिँ यो बन्द प्रशिक्षणमा पनि सम्मिलित नभएको हो कि भन्ने मलाई लाग्छ। र विशेष गरेर अब आउँदा दिनहरूमा चाहिँ नेपाली वुमन्स टिमले चाहिँ टुर्नामेन्टमा सहभागी भएर चाहिँ च्याम्पियनसिप भएको चाहिँ हामी सम्पूर्ण फुटबल प्रेमीहरूले चाहिँ हेर्न चाहन्छौँ, किनकि नेपाली वुमेन्स टिमले चाहिँ विगतको दिनहरूमा चाहिँ राम्रै नतिजाहरू चाहिँ हासिल गरिराखेको चाहिँ यहाँहरूलाई अवगत नै छ। र विशेष गरेर अब आउँदा दिनहरूमा पनि नेपाली वुमेन्स टिमले चाहिँ च्याम्पियनसिपहरू चाहिँ धेरै जित्छ भन्नेमा म ढुक्क छु, किनकि नेपाली टिम चाहिँ अहिले चाहिँ नेपालमा चाहिँ सर्वाधिक चर्चा र परिचर्चामा रहेको चाहिँ यहाँहरूलाई अवगत नै छ, किनकि मेन्स टिमभन्दा वुमेन्स टिमले बढी चर्चा पाइराखेको यो अवस्था छ, किनकि एकदम राम्रो खेल पनि छ। र म के भन्न चाहन्छु भने नेपाली वुमेन्स टिमलाई चाहिँ यसपालिको साफ च्याम्पियनसिप 2026को टुर्नामेन्टमा चाहिँ उपाधि जित्छ भन्नेमा म ढुक्क छु, किनकि योभन्दा अगाडिका साफ च्याम्पियनसिपका खेलहरूमा पनि नेपाली वुमेन्स टिमले लगभग लगभग फाइनलसम्म पुगेरै उपाधि जित्न नसकेको रेकर्डहरू चाहिँ एकदम बढी मात्रामा यहाँहरूले देख्नु पनि भइसकेको होला र मैले पनि देखिसकेको छु। र यसपालि चाहिँ अवश्य पनि नेपाली वुमेन्स टिमले चाहिँ साफ च्याम्पियनसिप 2026को ट्रफी उचाल्छ भन्नेमा म ढुक्क छु। यहाँहरूलाई कस्तो लाग्छ र के लाग्छ तपाईँहरूको विचारमा, त्यो पनि कमेन्ट बक्समा भन्नुहोला। र विशेष गरेर यसपालि चाहिँ नेपाली वुमेन्स टिमलाई ठुलो वज्रपात परेको महसुस गरेको छु मैले, किनकि एकदम राम्रो विङ्स खेलाडी सावित्रा भण्डारी चाहिँ साफ च्याम्पियनसिप 2026मा चाहिँ सम्मिलित हुँदैन भन्ने लाग्छ मलाई, किनकि अहिले सावित्रा भण्डारी इन्जुरीले गर्दाखेरि चाहिँ अहिले चाहिँ इन्जुरी रिकभरमै व्यस्त छिन् र अरू खेलाडीहरू पनि टन्नै छ, किनकि इन्टरनेसनल टुर्नामेन्टमा चाहिँ सहभागी भएको खेलाडीहरूले पनि सहभागी जनाउँदैन कि भन्ने मलाई चाहिँ चिन्ता छ। यहाँहरूलाई पनि यस्तै लागिरहेछ होला। र यस्तै यस्तै जानकारी पाउनका लागि चाहिँ तपाईँहरू मसँग जोडिँदै गर्नुहोला र मेरो टिकटक आइडीमा पनि जोडिँदै गर्नुहोला। तपाईँहरूलाई म नयाँ नयाँ अपडेटहरू दिने गर्छु है त।
प्रीति राईका फ्यान्सको लागि चाहिँ एकदम खुसीको खबर, किनकि प्रीति राई चाहिँ अहिले चाहिँ कम्बोडियामा चाहिँ आफ्नो खेल करियर खेलिराखेकी छिन् र बिहार क्लबमा आबद्ध थिइन् भने केही महिना अगाडि चाहिँ कम्बोडियाको क्लबमा चाहिँ गएर चाहिँ आफ्नो खेल चाहिँ एकदम दमदार तरिकाले चाहिँ प्रस्तुत गरिराखेकी छिन् र यो खेलको लाइभ चाहिँ योभन्दा अगाडिको एक खेलको लाइभ चाहिँ दिन सकेन र अब आउने खेल चाहिँ नेपाली समय 2:30मा छ र तपाईँहरूले चाहिँ यो खेलको चाहिँ कहाँबाट लाइभ हेर्ने भनेर तपाईँहरूले त्यस्तो दुविधा कौतलता छ भने चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला, म तपाईँहरूलाई भन्दै जानेछु है त। नेपाली समय 2:30मा छ र विशेष गरेर यो चाहिँ बिटी न्युज फेसबुक च्यानल अथवा युट्युब च्यानलबाट चाहिँ भोलिको खेल चाहिँ लाइभ दिँदैछ र यहाँहरूले चाहिँ यो खेल मजाले हेर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई आउँदैन डाउनलोड गर्न अथवा तपाईँहरूलाई फेसबुकमा जान आउँदैन भने मैले यहाँ राखिदिएको छु, यो स्क्रिनमा हेरेर पनि तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। र सम्पूर्ण प्रीति राई लगायत महिला फुटबल प्रेमीहरू सामु चाहिँ यो भिडियो सेयर गरेर पुऱ्याइदिनु होला, ताकि यो खेल चाहिँ आम सम्पूर्ण फुटबल प्रेमीहरूले चाहिँ हेर्न पाऊँ। योभन्दा अगाडि चाहिँ प्रीति राईले चाहिँ एकदम राम्रो फर्स्ट खेलमै चाहिँ 2 एसिस्ट गरेर चाहिँ अहिले चाहिँ नेपालको सान बढाइराखेको अवस्था छ र यो देख्दाखेरि चाहिँ हामी सम्पूर्ण फुटबल प्रेमी लगायत प्रीति राईको फ्यान्सहरूलाई चाहिँ एकदम खुसी दिलाइराखेको अवस्था छ। र अब आजको खेलमा चाहिँ केही प्रीति राईले अझ स्कोर गर्छ भन्नेमा म एक ढुक्क छु, किनकि प्रीति राईको खेल त्यसै पनि राम्रो छ। यहाँहरूले खेल पनि हेरिसक्नु भएको छ होला र मैले पनि हेरिसकेको छु। र विशेष गरेर आगामी आउने दिनको खेलको चाहिँ प्रीति राईलाई चाहिँ धेरै धेरै शुभकामना सहित आजको खेलको लागि पनि प्रीति राईलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। र यदि तपाईँहरू प्रीति राईको फ्यान अथवा नेपाली वुमेन्स टिमलाई माया गर्नुहुन्छ भने यो भिडियो चाहिँ आम सम्पूर्ण आम दर्शक सामु चाहिँ सेयर गरेर पुऱ्याइदिनु होला, ताकि आजको खेलको गेम पनि हेर्न पाओस् भन्ने हेतुले मैले चाहिँ यो भिडियो बनाइरहेको छु। र विशेष गरेर तपाईँहरू यस्तै फुटबल सम्बन्धीको अपडेटहरू चाहिँ लिन चाहनुहुन्छ भने मसँग जोडिँदै गर्नुहोला र मेरो टिकटकमा पनि जोडिँदै गर्नुहोला। म आगामी आउने दिन फुटबल सम्बन्धीको अपडेटहरू लिएर आउने नै छु है त। हम सम्पूर्ण प्रीति राईको फ्यान्सको लागि चाहिँ एउटा गुड न्युज हो। प्रीति राई आबद्ध क्लब कम्बोडियाको क्लबले चाहिँ कम्बोडिया वुमेन्स लिगको चाहिँ लाइभ गर्ने भनेर चाहिँ केही आफ्नो अफिसियल एकाउन्टबाट चाहिँ केही समाचारहरू हालिसकेको हुँदाखेरि चाहिँ आम सम्पूर्ण प्रीति राई लगायत वुमेन्स प्रेमीहरूलाई चाहिँ एकदम खुसीको खबर हो, किनकि यो गेम कहिले हुन्छ र कुन च्यानलबाट लाइभ हुन्छ तपाईँहरूलाई त्यस्तै दुविधा छ भने चाहिँ मसँग जोडिँदै गर्नुहोला र भिडियो पनि अन्तिमसम्म हेर्नुहोला। म तपाईँहरूलाई भन्दै कम्बोडियाको लिगमा चाहिँ अहिले प्रीति राईले चाहिँ आफ्नो दमदार प्रस्तुतिहरू चाहिँ दिँदै आइरहेकी छिन् र विशेष गरेर यो लिगको चाहिँ केही खेलहरूको चाहिँ लाइभ नगर्ने भन्ने खबरले चाहिँ हामी सम्पूर्ण फुटबल प्रेमीहरूलाई चाहिँ एकदम दुखी बनाएको छ। तर यो चिन्ताबाट चाहिँ अब चाहिँ मुक्त हुने भयो। कम्बोडियाको क्लबमा चाहिँ कमब्याक चाहिँ एकदम राम्रो तरिकाले गरिराखेकी छिन्। पहिलो खेलमै 2 एसिस्ट लाएर चाहिँ प्रीति राई चाहिँ अहिले चाहिँ एकदम चर्चित खेलाडी मध्येमा एक भइसकेकी छिन् जस्तो लाग्छ मलाई। यहाँहरूलाई पनि यस्तै लागेको होला। र विशेष गरेर अब आउने प्रीति राई आबद्ध कम्बोडियाको क्लबको गेम कहिले छ भन्ने कुराले चाहिँ हामी सम्पूर्ण प्रीति राईका फ्यान्स लगायत वुमेन्स खेल प्रेमीहरूलाई चाहिँ एकदम उत्सुकता भएको अवस्था छ। र विशेष गरेर केही दिन अगाडिको प्रीति राईको एसिस्टले चाहिँ अहिले चाहिँ सामाजिक सञ्जाल चाहिँ एकदम तहल्का मचाइराखेको यहाँहरूले देखिराख्नै भएको छ होला। किन प्रीति राईको कुरा गर्नुपर्दा चाहिँ विगत लामो समयदेखि चाहिँ इन्टरनेसनल क्लबमा आबद्ध भए लगायत चाहिँ अहिले कम्बोडियाले चाहिँ आफ्नो क्लबमा चाहिँ आबद्ध गराएको हिसाबले गर्दाखेरि चाहिँ योभन्दा अगाडि चाहिँ प्रीति राईको खेल चाहिँ एउटा भएको थियो र त्यहाँ पनि प्रीति राईले चाहिँ एकदम राम्रो तरिकाले चाहिँ आफ्नो कमब्याक दिइराखेकी छिन्, किनकि पहिलो खेलमै प्रीति राईको 2 एसिस्ट देखेर चाहिँ हामी सम्पूर्ण वुमेन्स फुटबल प्रेमीहरू चाहिँ एकदम खुसी लगायत प्रीति राईका फ्यान्सहरूलाई चाहिँ प्रीति राईले चाहिँ एकदम खुसी बनाएकी छिन्। र अब मलाई लाग्छ यो आउने खेलको प्रत्यक्ष प्रसारण दिन्छ र कुन च्यानलबाट दिन्छ र कुन फेसबुकबाट दिन्छ तपाईँहरूलाई म अपडेट गराउनेछु। त्यतिन्जेलको लागि चाहिँ मसँग जोडिँदै गर्नुहोला र मेरो फेसबुक लगायत टिकटक पेजमा पनि जोडिराख्नुहोला। म तपाईँहरूलाई अपडेट चाँडै नै दिनेछु, किनकि यदि तपाईँहरूलाई त्यस्तै जान्न मन छ भने प्रीति राईको अफिसियल एकाउन्टमा गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ भने म तपाईँहरूलाई एकाउन्ट पनि राखिदिन्छु र प्रीति राई आबद्ध कम्बोडियाको क्लबको पेज पनि तपाईँहरूलाई राखिदिन्छु, त्यहाँ पनि तपाईँहरू जोडिँदै गर्नुहोला। र विगतको आउने दिनमा यो खेलको लाइभ चाहिँ हुन्छ भन्ने म आश गर्छु र किनकि समाचार पनि सम्प्रेषण गरिसकेको छ लाइभ गर्ने भनेर। यो एकदम तपाईँ हाम्रो लागि चाहिँ एकदम खुसीको कुरा पनि हो। त्यो भएको हिसाबले गर्दा चाहिँ I'm wait Preeti Rai game, तपाईँहरू पनि वेटिङ गर्दै गर्नुभएको होला। र त्यतिन्जेलको लागि चाहिँ मसँग जोडिँदै गर्नुहोला र मेरो टिकटक आइडीमा पनि जोडिँदै गर्नुहोला है त।